Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार, म करिश्मा कार्की। आइसिआइडीले विगत 3 वर्षदेखि उत्पादन गर्दै आइरहेको शिक्षा र यससँग सरोकार राख्ने विषयवस्तु समेटिने साप्ताहिक कार्यक्रम शिक्षा दर्पणमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम प्रत्येक सोमबार यसै समयमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, आजको शिक्षा दर्पणमा हामीसँग विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको काठमाडौँको बल्खुमा अवस्थित काठमाडौँ बर्नहार्ट कलेजका प्रिन्सिपल नवराज अधिकारीसँग हाम्रा सहकर्मी राजीव खत्रीले शिक्षा क्षेत्रका विविध विषयमा केन्द्रित रहेर गर्नुभएको शिक्षा बहस छ। हेरौँ सोही शिक्षा बहसको सम्पादित अंश।
दर्शकवृन्द नमस्कार। घर होस् या राज्य, पहिलो प्राथमिकतामा शिक्षालाई नै राखिएको हुन्छ। शिक्षामा लगानी प्रशस्त गरिएको हुन्छ, तर ती गरिएको लगानीले कति प्रतिफल दिइरहेको हुन्छ भन्ने कुरा हामीले हेरिरहेका हुँदैनौँ। त्यतातर्फ हाम्रो ध्यान गइरहेको हुँदैन। मात्रै प्रमाणपत्रमा कति नम्बर ल्याएर पास भयो भन्ने कुराले मात्रै अहिलेको घरदेखि लिएर समाजदेखि लिएर सरकारसम्ममा पनि त्यसले ठुलो अर्थ राखेको देखिन्छ। तर एउटा विद्यार्थीले उसले पढेको संस्थामा होस् या समाजमा होस्, समाज पनि आफैमा एउटा विद्यालय हो, देश आफैमा विद्यालय हो। यी सबै कुरा बुझ्दै गर्दा उसले लिने कुरा चाहिँ कति लियो, कति संस्कारयुक्त शिक्षा लियो भन्ने कुराको पाटो भने फरक हुन्छ। आज हामीले गरेको लगानी, अझ भनौँ अभिभावकले बालबालिकामा गरेको लगानी, विद्यार्थीले समयको गरेको लगानी कतिको प्रतिफलयुक्त भएको छ, यी लगानीहरू भोलिको दिनमा कतिको दूरगामी असर पार्ने खालका छन्, सकारात्मक प्रभाव पार्ने खालका कतिका छन् भन्ने विषयमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। काठमाडौँकै, अहिले काठमाडौँ मात्रै नभनौँ, समग्र नेपालकै +2 र सोभन्दा माथिको अध्ययन हुने कलेजहरूलाई टप 10 मा राख्ने हो भने काठमाडौँ बर्नहार्ट स्कुल पनि त्यो भित्र पर्न सक्छ र परिरहेकै छ, किनभने त्यहाँको गुणस्तरीय शिक्षाको कारणले गर्दा हो। आज हामी काठमाडौँ बर्नहार्ट स्कुलका प्रिन्सिपल नवराज अधिकारीसँग विशेष गरी शिक्षा कस्तो हुनुपर्छ, अहिलेको शिक्षा कस्तो छ र बालबालिकाहरूको मनोवैज्ञानिक अवस्था कस्तो छ, त्यस्तै गरी अभिभावकहरू के सोच्नुहुन्छ भन्ने विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ। नवराज सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो बालबालिकालाई मनोवैज्ञानिक शिक्षा दिनुपर्छ भनेर भनिन्छ, तर व्यवहारिक रूपमा चाहिँ मनोवैज्ञानिक शिक्षा दिएको पाइँदैन। अझै पनि हामी सर्टिफिकेटमा कति अङ्क आयो भनेरै सुरुवात गर्छौँ। यो पछिल्लो समय यो शिक्षामा जुन तरिकाले विकास हुनुपर्थ्यो, सोच अनुसारको भनौँ, त्यो विकास हुन नसक्नुको कारण के हो जस्तो लाग्छ यहाँलाई? मैले सुरुवाती नै यहाँबाट गरेँ।
हस्, धन्यवाद। अब वास्तवमा विद्यार्थीहरूको जुन शिक्षाको जुन उनीहरूले ज्ञान हासिल गर्छन् त्यो दुर्भाग्यले नाप्ने चाहिँ कसै चाहिँ अङ्कमा भएको छ हैन। बच्चाहरूले चाहिँ राम्रो ग्रेड ल्यायो भने बुवाहरू आमा पनि खुसी हुने, स्कुल पनि खुसी हुने खालको छ। तर वास्तवमा उसले ल्याएको ग्रेड अनुसारको उसको बाहिर पर्फर्मेन्स हुन्छ कि हुँदैन त्यो कुराको चाहिँ कहीँ पनि मापन गरिँदैन हैन। वास्तवमा विद्यालयले अथवा प्यारेन्ट्सहरूले मेरो बच्चाले कतिसम्मको ज्ञान हासिल गरेको छ र त्यसले वास्तवमा कतिको इन्डिपेन्डेन्टली ऊ आफू चाहिँ अगाडि बढ्न सक्छ त्यही ज्ञानको माध्यमबाट भन्ने खालको चाहिँ भएको छैन। अब यसको लागि कस्तो लाग्छ भने हुनसक्छ हाम्रा शिक्षा जुन पाठ्यक्रम जुन भित्र जुन विषयवस्तु छ त्यो विषयवस्तु पनि अलिकति नपुगेको हो कि यो बारेमा हैन। र सबैजना हामी चाहिँ मार्क्सकै पछि दौडिरहेका छौँ कि त्यो हिसाबले गर्दाखेरि अलिकति अब यो जुन नाप्नुपर्ने कुरा मापन जुन हुन सकेको छैन, यसलाई लाग्छ मलाई अब सबैजना हामी डाइरेक्टली इन्डाइरेक्टली त्यसको चाहिँ ऊ चाहिँ हौँ, दोषी चाहिँ हौँ जस्तो लाग्छ मलाई। विकास जुन बच्चाको जुन डेभलपमेन्ट जुन हुनुपर्छ नि, वास्तवमा होलिस्टिक डेभलपमेन्ट भन्छ क्या, चौतर्फी विकास भनेर हामी कुरा गर्छौँ। त्यो चौतर्फी भनेको चारवटै चिज हो डेभलप हुनुपर्ने बच्चाको। एउटा चाहिँ सोसल डेभलपमेन्ट भन्छ, इमोसनल डेभलपमेन्ट भन्छ, कग्निटिभ डेभलपमेन्ट भन्छ, र अर्को चाहिँ तपाईँको कस्तो भने यो क्रिएटिभ। हेर्नुहोस् है, यो तपाईँको जुन चाहिँ कग्निटिभ छ त्यसले चाहिँ ब्रेनसँग डेभलप गर्ने हो भने बच्चा सोसल पनि हुन सक्नु पर्यो, होइन? सोसलको डेभलपमेन्ट भएको छैन र तपाईँको बौद्धिकता मात्रै उसको बढ्यो, मानिसहरूसँग कसरी रिलेसनसिप रहने हो अथवा कस्तो खालको चाहिँ हामीले बानी व्यवहार चाहिँ प्रस्तुत गर्नुपर्छ ठुलो मान्छेको अगाडि, त्यो खालको चाहिँ भएन भने यो चारवटा चिजमा चारवटा चिज चाहिन्छ यदि बच्चाको चौतर्फी विकास गर्ने हो भने। अब यो कुरामा फोकस कसैले पनि गरे हुँदैन। र अभिभावकहरू कस्तो भयो भने म भन्ने गर्छु विभिन्न फोरमहरूमा पनि, मातापिता हुन सजिलो छ तर अभिभावक हुनलाई धेरै गाह्रो छ कि धेरै कुराहरू त्यसले निर्वाह गर्नुपर्छ अभिभावकले। साँच्चैको अभिभावकत्व देखाउने हो भने गार्जियनसिप भनेको धेरै महत्त्वपूर्ण राख्छ। किन यो चौतर्फी विकास बच्चाको हामीले नहेर्ने हो भने बच्चाको चौतर्फी विकास भएन, होलिस्टिक डेभलपमेन्ट भएन। अनि त्यो डेभलपमेन्ट नभएपछि हामीले जुन आशा राखेका हुन्छौँ त्यो आशा चाहिँ भविष्यमा पूर्ति हुने कुनै उपाय चाहिँ हुँदैन।
भनेपछि हामी एउटा बच्चा विद्यालयमा जिम्मा लाउँदै गर्दा विद्यालयको पोल्टामा लगेर यो राखेर मेरो बच्चा चाहिँ सुधार दिनुहोस् है, योग्य नागरिक होस् है भन्दै गर्दा त्यो परिवारको संस्कार चाहिँ के थियो, संस्कार कस्तो दिइरहेको छ भन्ने कुरा ठुलो अर्थ रहन्छ, हैन?
एकदमै अर्थ छ यो।
भनेपछि विद्यालयलाई पैसा मात्रै तिर्दिएर हुँदैन, यहाँ पैसामा बार्गेनिङ गरेर मात्रै भएन, बच्चाको संस्कारमा ध्यान दिनु पर्यो घरमा पनि।
भएन, हो, भएन, भएन, एकदमै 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 सर। यो कस्तो छ भने यो अभिभावकको भूमिका कति महत्त्वपूर्ण राख्छ अथवा प्यारेन्टिङ स्टाइल भन्छ। प्यारेन्ट्सले आफ्नो बच्चालाई दिनुपर्ने जुन एजुकेसन छ, प्यारेन्टल एजुकेसन भनौँ, त्यो based on that parental education उसले चाहिँ प्यारेन्टिङ स्टाइल डेभलप गर्ने हो प्यारेन्ट्सले। र प्यारेन्ट्स भनेको ठुलो मान्छे भनेको बच्चाको लागि चाहिँ रोल मोडल हो कि ठुलो मान्छेले कसरी बोल्छ बच्चाले त्यही सिक्ने हो। र विद्यालयमा आएर साँच्चैको किताब ज्ञान जुन लिने हो त्योभन्दा पहिला प्यारेन्टिङ स्टाइल अथवा अभिभावकको भूमिका यति धेरै महत्त्व हुन्छ भन्ने कुरा अहिले मैले भनिराख्दा पनि भन्दा पनि हामीले लिट्रेचरमा हेऱ्यौँ भने 17औँ शताब्दीमा हेर्नुहोस् है, 17औँ शताब्दीमा प्यारेन्ट्सको भूमिका बच्चामा धेरै महत्त्व राख्छ है भन्ने कुरा चाहिँ 17औँ शताब्दीमा पनि कुरा भएको हो, अहिले होइन, यो अहिले आएर होइन, होइन? दुईजना त्यतिखेरका फिलोसफर्सहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ बच्चालाई भोलिको दिनमा लाइफ लङ उसले जुन चाहिँ संस्कार जुन सिक्ने अथवा बच्चा कस्तो बन्ने भन्ने कुरा भूमिका चाहिँ घरबाट सुरु हुन्छ र त्यसमा महत्त्वपूर्ण प्यारेन्ट्सको चाहिँ रोल महत्त्वपूर्ण हुन्छ। र प्यारेन्ट्सले बच्चासँग कसरी समय बिताउँछ, बच्चासँग समय बस्ने मात्रै होइन कि बच्चासँग बिताउने इन्टरेक्सन गरेर कति समय उसले क्वालिटीको टाइम बिताउँछ, त्यसले चाहिँ बच्चाको चाहिँ भविष्यको बच्चाको चाहिँ त्यो अचिभमेन्टलाई निर्धारण गर्छ भनेर 17औँ शताब्दीमा भएका कुराहरू। हामीले एक किसिमको अध्ययन गराउँछौँ, बच्चालाई एउटा संस्कार सिकाउँछौँ, होइन? कुनै पनि विद्यालयले तपाईँको नराम्रो कुरा सिकाउँदै सिकाउँदैन, हेर्नुहोस्, सिकाउँदै सिकाउँदैन।
पक्कै पनि।
कुन आधारले सिकाउने, सिकाउनै मिल्दैन, सिकाउँदै सिकाउँदैन, होइन?
टिचरले पनि नराम्रो तरिकाले प्रस्तुतै हुँदैन।
19-20 होला, स्कुल स्कुलमा फरक होला, कुनै स्कुलले त्योलाई एउटा फरक तरिकाले गर्ला, कुनै स्कुलले अर्को तरिकाले गर्ला, तर विद्यालयले कहिले पनि नराम्रो कुरा सिकाउँदैन। तर हुन्छ कुरा के हो भने विद्यालयमा जसरी हामी बच्चालाई सिकाउँछौँ त्यो खालको इन्भाइरोमेन्ट घरमा चाहिँ उसले पाउँदैन। घरमा गएपछि बाबु तिमीले पढ्नुपर्छ अथवा तिमी यसो ज्ञानी हुनुपर्छ अथवा बच्चासँग चाहिँ टाइम बिताउने भन्ने खालको घरमा हुँदैन। बुवा आमाको भेट्न होला, बुवासँग भेट्न होला, होइन? अनि उसलाई कस्तो हुन्छ भने तपाईँको यो नेग्लेक्टेड भनौँ न, मलाई चाहिँ खासै वास्ता गरिँदैन घरमा भन्ने खालको,
अझ प्रश्न सोध्यो भने पनि इरिटेट मानिदिने, झिझो मानिदिने होइन, किन प्रश्न गरिराखेको के हो भन्ने कुरा।
झिझो मान्ने, झिझो मान्ने, एकदम एकदमै एकदमै
हुन त हामी बच्चालाई प्रश्न गर्न दिनुपर्छ भनेर मान्यता पनि राख्छौँ फेरि।
एकदमै पर्छ सर। किनभने यो ब्रेनको डेभलपमेन्ट बच्चा कसरी हुन्छ भनेर हामीले हेर्ने हो भने रिसर्चहरू थुप्रै गरेको छ। 5 वर्षदेखि 6 वर्षको भित्रमा सानो बच्चाहरूको 90% ब्रेन चाहिँ डेभलप भइसकेको हुन्छ। तपाईँ हाम्रोको भन्दा पनि अहिले कम्पेयर गर्ने हो भने हाम्रो ब्रेनको जुन डेभलपमेन्ट र एउटा 5 वर्षको बच्चाको ब्रेनमा हामी हेर्ने हो भने हाम्रोभन्दा उसको डेभलप भएको हुन्छ। यो होइन कि बुद्धि बङ्गारा आएर चाहिँ बुद्धि आउने होइन। हेर्नुहोस् है, यो फ्याक्ट भनेर 90% चाहिँ तपाईँको ब्रेन डेभलपमेन्ट त्यो एजमा हुन्छ भनेपछि त्यही 5 देखि 6 वर्षको जुन समय छ बच्चाको, त्यही बच्चाको त्यो समय भनेको चाहिँ एकदमै क्रुसियल, हामीले ध्यान दिनुपर्ने। र त्यसले नै भोलिको त्यो बच्चामा बच्चा कस्तो हुन्छ भने त्यो 5 वर्षभित्रको हाम्रो सिकाइ, हाम्रो प्यारेन्टिङले निर्धारण गर्छ पछिको लागि। र त्यसलाई के छ भन्छ, जुन ब्रेन डेभलपमेन्ट जुन सरले भन्नुभयो, कति हुन्छ धेरै बच्चासँग कुरा गर, बच्चालाई कथा सुनाएर सुनाऊ ताकि उसले क्रिएटिभिटी, उसले कथा उसले आफै भन्न सकोस्। जति ब्रेनमा चाहिँ हामी ब्रेनसँग सम्बन्धित गर्ने काम चाहिँ हामी जति उनीहरूलाई इन्करेज गर्छौँ त्यसैबाट उसको डेभलपमेन्ट फर्दर डेभलपमेन्ट भएर जान्छ र त्यो जुन सङ्ख्या जुन ब्रेनको त्यो चाहिँ परिष्कृत हुन पुग्छ।
सरले अघि सुरुवातमै जोड दिनुभयो, विशेष गरी चौतर्फी विकास हुने चाहिँ चारवटा कुरा जोडिन्छन्। अब त्यसमा पनि हामी समाजमा राम्रो बन्न सिकाउनका लागि, मानसिक रूपमा तिमी राम्रो संस्कारिलो बन्नका लागि यो गर त्यो गर भन्छ। तर अर्को एउटा महत्त्वपूर्ण विषय यहाँले संवेगात्मक, संवेगको कुरा यहाँले गर्नुभयो, इमोसनल, यो एकदमै महत्त्वपूर्ण कुरा छ।
हजुर, एकदमै इमोसनल।
तर अभिभावक तथा विशेष गरी शिक्षक शिक्षिकाहरूले पनि यो कुरामा ध्यान दिइरहेको हुँदैन र एउटा बच्चालाई हामी पूर्ण मानव मान्न पनि तयार छैनौँ, किनभने उसमा संवेदना हुन्छ, उसमा रिस हुन्छ, क्रोध हुन्छ, मोह हुन्छ, प्रेम हुन्छ, दुःख सुख, उसले सबै कुरा बुझ्छ।
हो, छैन।
तर पनि हामी उसलाई चाहिँ एउटा पूर्ण मानव भनेर अझै स्वीकार्दैनौँ। किन यो किसिमको हामी संस्कार रहन्छ? विशेष गरी यो शिक्षक शिक्षिकाहरूमा नि यो समस्या चाहिँ रहन्छ। पढे लेखेकै मान्छेले पनि यो संवेगात्मक भन्ने कुरालाई चाहिँ त्यति धेरै नबुझेको हो कि?
एकदमै एकदमै सर। यो छ कस्तो छ जस्तो लाग्छ मलाई भन्दाखेरि, जब तपाईँको यो जुन बच्चासँग हामी इन्टरेक्सन गर्छौँ नि, र पेरेन्ट्सले बच्चाबाट एक आशा त गरे हुन्छ, हेर्नुहोस् है, मेरो बच्चा उसले कम्पेयर गरेर हुन्छ अर्को बच्चासँग। वास्तवमा हामी के भन्छौँ भने तपाईँले आफ्नो बच्चा अर्को बच्चासँग कम्पेयर नगर्नुहोस् है, स्कुल स्कुलको पनि कम्पेयर नगर्नुहोस्, घरमा टिचरको बारेमा नेगेटिभ कुरा घरमा कहिले बच्चा अगाडि नगर्नुहोस्, बुवा आमा गर्दा भयो, बच्चाको प्रेजेन्समा नगर्नुहोस् होइन। अब कम्पेयर नगर्नु विद्यालय विद्यालय बिचमा, इभन आफ्नै दुईवटा बच्चा छ भने पनि दुईवटा बच्चाको बिचमा पनि दाइ राम्रो तिमी नराम्रो या भाइ राम्रो दाइ नराम्रो बच्चाको अगाडि नभन्नु भन्छौँ। किनभने त्यो भन्दा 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 के हुन्छ भने धेरै दिनपछि बच्चालाई के लाग्छ भने त्यो आफ्नै भाइ या दाइ नै आफ्नो ठुलो शत्रु देख्छ क्या समयमा धेरै लामो समय।
एकदमै एकदमै।
अनि त्यो पछि के हुन्छ भने हामीले चाहिँ राख्नुपर्ने एक्सपेक्टेसन के छ भने बेसिक कुराहरू जुन हामीले ध्यान दिनुपर्छ र सानो सानो जुन बच्चाहरूले जुन गरेका छन् उनीहरूले गरेका के सानसाना कामहरू हुन्छ नि, त्यसलाई हामीले एप्रिसिएट गर्ने हो। र आशा कतिको राख्ने हो भन्दाखेरि बच्चा 6 वर्षको छ भने हामी आफूलाई पनि 6 वर्षको सोच्ने र त्यो 6 वर्षकोमा यो बाबुले यति, मेरो छोराले यति गर्यो, छोरीले यति गर्यो भन्यो भने यतिको त ठिक छ है यो एजमा चाहिँ भन्ने खालको हामीले उनीहरूलाई त्यो दुध दिनु पऱ्यो क्या।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407, गुड्यो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
पक्कै पनि हामी बालबालिकालाई विशेष गरी बढी बोल्यो भने नि बढी बोल्यो, बढी खेल्यो भने नि कति उफ्रेको भन्छौँ। कृष्ण अष्टमी नजिकै पनि आउँदैछ, सन्दर्भ पनि जोडौँ। कृष्णका चाहिँ उनले गरेका गल्ती चाहिँ लीला हुने, हाम्रा बच्चाले गरेका लीला चाहिँ झमेला हुने, होइन?
एकदम एकदमै हो।
हामी त्यो त्यसरी सोध्छौँ। यो चाहिँ कम गर्नुपर्ने भयो। अब विशेष गरी बर्नहार्ट कलेजमा, बर्नहार्टमा विशेष गरी अहिले 2000-2500 विद्यार्थीहरू पढिरहेका छन्। यो एउटा ठुलो सङ्ख्या पनि हो। विद्यालयको त्यो वातावरणले, त्यहाँको क्वालिटी एजुकेसनले नै आकर्षण गरेको हो, त्यसलाई हामी त्यसरी लिन सक्छौँ। त्यहाँ आउने बच्चा, बालबालिका तथा अभिभावकहरूले त्यहाँ अध्ययन गरिसकिसकेपछि त्यहाँबाट फर्केर जाँदा संस्कार सहितको शिक्षा र उनले समाजमा पुर्याउने प्रभावलाई यहाँहरूले कसरी मापन गर्नुभएको छ?
एउटा चाहिँ हामी बच्चाहरूलाई के हदसम्मको संस्कार चाहिँ सिकाउँछौँ सर बर्नार्डमा होइन। अब एज वाइज पनि भनौँ, अब 11 कक्षामा पढ्न आउने जो नयाँ विद्यार्थीहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ अब त्यो एजले गर्दा पनि अलिकति भनौँ न त्यो खालको एउटा बिहेभियर त हुन्छ नै। हामी चाहिँ अलिकति बच्चालाई संस्कार चाहिँ सिकाउँछौँ केही हदसम्म, एउटा त्यो। र बच्चाहरूलाई कस्तो छ भने अब अरू जुन हामीले दिनुपर्ने एउटा हाम्रो बाध्यता कस्तो हुन्छ भने पाठ्यक्रम पनि पढाउनु पऱ्यो, टाइममा कोर्स पनि सक्नु पऱ्यो र बच्चाको पर्फर्मेन्सलाई पनि राम्रो बनाउने प्रयास गर्नु पऱ्यो होइन। अब त्यसलाई एक्स्ट्रा क्लास गरेर हुन्छ कि अथवा अरू अरू विभिन्न ट्युटोरियल क्लास गरेर हुन्छ कि अथवा के के गरेर हुन्छ होइन, त्यो पनि हामीले एउटा काम गर्नु पऱ्यो। प्लस अनि त्यो यो त सबैले गर्छ। अनि त्यो बाहेक हामीले के गर्छौँ त बच्चाहरूलाई संस्कारको लागि चाहिँ भन्दाखेरि अलिकति अनुशासनको एउटा कुराहरू पनि हामी सिकाउँछौँ, एउटा कुरा त्यो। र दोस्रो कुरा हामी चाहिँ के गर्छौँ भने बच्चाहरूलाई पब्लिक स्पिकिङ टाइपको पनि हामी एउटा कोर्स गर्छौँ रेगुलर विद्यार्थीहरूलाई।
हप्तामा 2 क्लास जस्तो, दुईवटा कक्षा चाहिँ धेरै त गर्न सकिन्न होइन। 11-12 कुरा गर्दैछु मैले अहिले। उहाँहरूलाई चाहिँ हामी के गर्छौँ भने साइन्सको विद्यार्थीहरूलाई त हामीले प्री मेडिकल, प्री इन्जिनियरिङका कोर्सहरू सिकाउँदै लान्छौँ। भोलि तिमी यस्तो कुराहरू चाहिँ तिमीले पछि गर्नुपर्ने हुन्छ, त्यस कारण त्यो एउटा प्र्याक्टिसको लागि पनि हामी गराएर आउँछौँ। अनि म्यानेजमेन्टको विद्यार्थीलाई चाहिँ हामीले के गर्छौँ भने एउटा हाम्रो हल छ, हलमा चाहिँ बच्चाहरूलाई विभिन्न उनीहरूले इस्युजहरू, सब्जेक्टहरू पाउँछन्। अनि बच्चाहरू के गर्छ भने पब्लिक स्पिकिङ, उनीहरूको आफ्नै अडियन्स हुन्छ, विद्यार्थी साथीहरू भए, अनि डायसमा आउँछन्, अनि उनीहरूले त्यो पर्टिकुलर विषयमा चाहिँ उनीहरूले बोल्छन्। अनि यो चाहिँ गर्न के खोजेको भने तिमी कमसेकम एक्सप्रेसिभ चाहिँ हुनुपर्छ है। किनभने अहिलेको जमाना भनेको ग्रेड, राम्रो ग्रेड आफ्नो ठाउँमा होला, तिमीले आफूलाई सेल गर्ने हो बजारमा त।
एकदमै।
यदि आफूलाई एक्सप्रेस गर्न सकिएन भने हिजोका दिन होला कि म राम्रो छु भने मान्छेले चिन्छन् भन्ने जुन थियो नि त, लटरमा फलेको फल ननुहेको कहाँ छ र भने जस्तो, अहिले त्यो होइन जस्तो लाग्छ क्या। म के हुँ भन्ने कुरा मैले बताउनै पर्छ क्या।
अब अहिले देशमा सङ्घीयता लागू भएसँगै विशेष गरी काठमाडौँ उपत्यकामा +2 पढ्न आउने विद्यार्थीको सङ्ख्या करिब 20 देखि 25% घटेको भनेर पनि भनिएको छ। किनभने आफ्नै घर आँगनमा विद्यालय कलेज खुलिसकिसकेपछि किन टाढा जाने भन्ने कुरा पनि एउटा मान्य छ।
एकदमै हो।
यहाँहरूको अहिले विद्यालयमा भनौँ, यहाँहरूले विद्यालय सँगसँगै उच्च शिक्षाको पनि पढाइ हुन्छ, स्नातक पनि यहाँहरूको कलेजमा पढाइ हुन्छ। र स्नातकको कुरा गर्ने हो भने BBS, BSW, BCA, BSc, BSIT, त्यस्तै गरी BBM र MBS यहाँहरूकोमा अहिले पढाइ भइरहेको यी विषयहरू भए।
हजुर हजुर,
यो यहाँहरूले अब उच्च शिक्षालाई पनि यहाँहरूले प्राथमिकताको साथ अगाडि बढाएको देखिन्छ।
एकदमै।
अन्य यो सँगसँगै यसमा यहाँहरूको विशेष कार्यक्रमहरू यो भित्र पनि, यो संकायभित्र पनि विशेष कार्यक्रमहरू के छन् र अन्य यहाँहरूले अहिले भित्राउन खोजेको कुनै नयाँ कोर्सहरू पनि छन्?
हामीले चाहिँ जरुर छ। हाम्रो चाहिँ कस्तो छ भने अब यो यही हो, अब यो विभिन्न कक्षा 11 का जुन विद्यार्थी जुन फ्लो जुन काठमाडौँमा हुन्थ्यो, सरले भनिहाल्नुभयो, त्यसमा पनि कमी आउँदैछ र भोलि पक्कै पनि झन् कमी हुन्छ र पछिका दिनहरूमा त्यति सजिलो नहुन सक्छ काठमाडौँ उपत्यकामा भएका कक्षा 11-12 चलाइरहेका विद्यालयहरूलाई। उसले कि त आफ्नो स्कुल डेभलप गर्न थाल्नु पर्यो, त्यो अनुसार उसले उताबाट अब 11मा उसले पूर्ति गर्ने भयो, फिडर होइन, 11को फिडर भनेको आफ्नो स्कुलबाट आउनु पर्यो। तपाईँको भनौँ न भोलिका दिनमा कक्षा 11 जुन 7 विषयवाला जुन कक्षा 11-12 चल्न थाल्यो भने विद्यार्थीहरूको जुन फ्लो छ काठमाडौँ आउने त्यो चाहिँ चलन चाहिँ धेरै घट्छ। त्यो हिसाबमा चाहिँ एउटा फिडर ऊ हुनुपर्छ भनेर हामी चाहिँ जुनियर हाम्रो जुन स्कुल सेक्सन छ त्यसलाई चाहिँ हामी कसरी अगाडि बढाउने भन्नेमा हाम्रो प्लानिङहरू चलिरहेको छ स्कुलमा। र अलिकति फोकस चाहिँ हामीले के गरिरहेको छौँ भने यो ब्याचलर र मास्टर्सको प्रोग्रामहरूमा हामीले अलिकति फोकस चाहिँ आइटीमा गरेका छौँ। आइटीको लागि किनभने अहिलेको विद्यार्थीहरूको चाहना भनेको अब विदेश जाने पनि धेरै जस्तो IT पढ्न जाने भन्ने खालको छ। त्यसमा चाहिँ हामीले आइटीको क्लासहरू जुन चाहिँ बिसिए र बिएससी सिएसआइटीको प्रोग्राममा चाहिँ विशेष फोकस गरेका छौँ र अलिकति म्यानेजमेन्ट प्लस आइटीलाई चाहिँ मिक्स गर्न खोजिरहेका छौँ कि। अनि त्यसमा चाहिँ हामीले के गरिरहेको छौँ भने अब जुन हामी कहाँ IT जुन पढ्ने विद्यार्थीहरू हुन्छन्, अब कोर्स त आफ्नो ठाउँमा पढाउनु परिहाल्यो, त्यो बाहेक पनि हामी विभिन्न अरू अर्गनाइजेसनहरूसँग एउटा कोलाबोरेसनमा रहेर विद्यार्थीलाई इन्टर्न गर्न लगाउने विभिन्न आइटीमा उहरूमा होइन, र विभिन्न सेमिनारहरू वर्कसपहरू चाहिँ कलेजमा चलाउने, विद्यार्थी त्योबाट गरून् भनेर फाइदा लिउन् भनेर एउटा त्यो आइटीलाई गरिरहेका छौँ भने म्यानेजमेन्टको चाहिँ अलिकति हामी चाहिँ भनौँ न विद्यार्थीहरूलाई चाहिँ सर्टेन लेभलको सेमेस्टर अथवा ऊ सकिसकेपछि उनीहरूलाई चाहिँ हामी इन्टर्नमा विभिन्न ब्याङ्कहरूमा वित्तीय संस्थाहरूमा चाहिँ हामी पठाउँछौँ। अनि अलिकति हामी चाहिँ म्यानेजमेन्ट र आइटीको चाहिँ एउटा ब्लेन्ड गर्न खोजिसकियो भने भोलिको दिनमा बच्चा चाहिँ हाम्रा जुन पास आउट भएर जुन बाहिर बच्चा जान्छन् त्यो बच्चाहरूले चाहिँ भोलि आफूलाई सर्भाइभ गर्नलाई सजिलोसँग आफूलाई चाहिँ उसले स्पेस पाओस् मार्केटमा भन्ने हिसाबमा चाहिँ म्यानेजमेन्ट र आइटीलाई अलिकति ब्लेन्ड चाहिँ गर्न खोज्छौँ हामी, हाम्रो होल एम्फासिस चाहिँ। र प्लस अब त्रिभुवन विश्वविद्यालयबाट पाउने जति पनि अरू अन्य सुटेबल किसिमको जुन कोर्सहरू हुन्छ त्यो कोर्सहरू चाहिँ हामीले चाहिँ लिने चाहिँ हाम्रो चाहिँ प्रमुख ऊ चाहिँ जोड चाहिँ छ।
अहिले पछिल्लो समयमा आएका शिक्षा नीतिहरूले नियम मात्रै दिइरहेको छ कि नियमन पनि गरिरहेको छ र अपुग रहेका कुराहरू के छन्, पुग भएका कुराहरू के हुन्?
वास्तवमा हामी त एउटा भनौँ न यो प्राइभेट स्तरको चाहिँ शैक्षिक संस्था चलाउँछौँ र यो शैक्षिक संस्था वास्तवमा सरकारले हेर्ने दृष्टिकोण कस्तो छ भने अलिकति हामी चाहिँ अलि अपहेलित किसिमको क्या, हाम्रो पनि शिक्षाको विकासको लागि, देशको शैक्षिक विकासको लागि चाहिँ निजी स्तरका विद्यालयहरू जो छन् तिनले पनि देशलाई धेरै ठुलो सहयोग गरेको छ भन्ने खालको छैन क्या हेर्ने दृष्टिकोण भनौँ न, एटिच्युड कुरा त हो नि। अब र अलिकति पेलिने खालको नीति नियमहरू आउँछ कहिलेकाहीँ। केही हदसम्म कुनै नीति ठिकै पनि छन् हेर्दाखेरि होइन, तर कस्तो भने यो सरकारी र तपाईँको सामुदायिक र प्लस यो निजी स्तरका सबै मिलेर देशको शैक्षिक संस्थालाई, शैक्षिक स्तरलाई उकास्ने हो नि त मिलेर होइन। भोलि तपाईँको सरकारी अथवा सामुदायिक राम्रो भयो भने हुनसक्छ निजी हामी नरहौँला, या हामीले आफूलाई परिवर्तन गर्नु पर्ला, हाम्रो एप्रोचहरू फरक गर्नु पर्ला, त्यो आफ्नो एउटा कम्पिटिसन पनि होला त्यहाँभित्र होइन, त्यो त गर्ने आफ्नो ठाउँमा छँदैछ।
स्वतः आफै।
तर सरकारको आँखाबाट जुन हेर्दाखेरि कस्तो भने नियमहरू चाहिँ एकदम बन्दै आउँछन् होइन, तर जुन नियमन जुन अब्जर्भेसन हुनुपर्ने होला, रेगुलेसन भएको छ भएको छैन चेक गर्ने खालको अथवा कतिको रेस्पोन्सिबल भएर चाहिँ विद्यालयहरू चाहिँ अगाडि बढेका छन् छैनन्, त्यो कुराहरू चाहिँ धेरै कमै छ। खालि नीतिहरू चाहिँ दिने खालको, ल यस्तो गर्नुपर्छ है निजीले भन्ने खालको, अथवा यति ल्यान्ड चाहिँ गर्नुपर्छ भन्ने खालको होइन। तपाईँको कस्तो हुन्छ भने अहिले कति कुराहरू हेर्दाखेरि जस्तो निजी स्तरको स्कुल खोल्नु पऱ्यो अथवा के हो भने यति रोपनी जग्गा भन्ने खालको हुन्छ कि, अब अथवा भइरहेको विद्यालयहरूमा पनि अब यति गर्नु है भन्ने खालको पनि कहिलेकाहीँ आइदिन्छ। अब वास्तवमा यो कुरालाई हेर्ने हो भने कस्तो हुन्छ भने त्यो होला ठुलो गर्नुपर्ने, ठुलो क्षेत्रफल गर्नुपर्ने आफ्नो ठाउँमा राम्रो पनि होला, तर सबै विश्वविद्यालयहरू चाहिँ तपाईँको त्यही स्तरले त खुलेका छैनन्, हिजो दिने बेलामा त हेरिएन नि त। अब अहिले आएर यो सहरको बिचमा मलाई जग्गा बढाउनु पऱ्यो भने पनि म जग्गा बढाउन सक्दिनँ, एउटा त्यो। र हामी त्यो ठाउँ चाहिँ रिलोकलाइज गरौँ अथवा रिलोकेसनमा जाउँ भन्ने हो भने पनि जुन हिसाबले चाहिँ अब मानव बर्नाडकै कुरा गर्ने हो भने हामी बल्खुमा छौँ र बाफलमा छौँ हामी होइन, एरिया पुगेन हामीलाई अथवा नियम त्यस्तो आइदियो सरकारी स्तरबाट भने हामी त्यहाँबाट हटेर चाहिँ हामी अलिक पर 3-4 किलोमिटर पर जाने हो भने यसले भोलि हामीलाई कस्तो असर पर्ला। इन्भेस्टमेन्ट त हामी गर्छौँ नि त, सरकारले त हामीलाई केही पनि दिँदैन, हामी आफ्नो रिस्कमा चाहिँ रिलोकेसन गर्न सकिन्छ सकिँदैन त? सकियो भने पनि त्यसले प्रभाव के पार्छ, भोलि विद्यार्थी आउन कतिको सजिलो मान्छन् त्यहाँ त्यो ठाउँसम्म, नयाँ ठाउँसम्म भनौँ न। यो हिसाबले गर्दा के छ अब त्यो बाध्यकारी हुन थाल्यो त्यो नियम भन्ने, सपोज त्यो विद्यालय बन्द हुने अवस्था आइदियो भने राष्ट्रको जुन पोलिसी छ नियम, त्यसले त शैक्षिकलाई त शिक्षालाई चाहिँ उकास्न खोजेको होइन रहेछ नि त।
भनेपछि यो हामी आज बच्चालाई यस्तो किसिमको शिक्षा दिनु पर्यो, संस्कार दिनु पर्यो भन्दै गर्दाखेरि हामी नेपालीमा पनि एकअर्काको पेसाप्रतिको कुरा होस्, अर्कालाई बदनाम गराउने कुरामा होस्, या चाहिँ फटाउन् शिक्षा क्षेत्रमा काम गर्ने निजी क्षेत्रमा मान्छेले चाहिँ नराम्रै तरिकाले प्रचार गर्ने, पत्रकारिता गर्ने मान्छेलाई पनि त्यसरी नै गर्ने, निर्माण क्षेत्रमा रहेका मान्छेलाई पनि नकारात्मक तरिकाले हेर्ने, एकअर्काको अस्तित्व कसैले कसैको यहाँ स्वीकार्ने अवस्था चाहिँ बनिएन।
छैन
भनेपछि यो शिक्षाको विकास पनि सँगसँगै जानुपर्ने चाहिँ देखियो। अब यसलाई चाहिँ कसले पढाउने होला, कसले कहाँ कुन विश्वविद्यालयमा लाने होला यसलाई?
एकदमै सर। मलाई यो कस्तो लाग्छ भने यो राम्रो हो। वास्तवमा मलाई कस्तो लाग्छ भने मान्छेमा रियलाइजेसन हुनुपर्छ क्या सर। ममा हामी नेपाली हेर्दाखेरि कस्तो देखिन्छ भने मैले विद्यार्थीहरूसँग कुरा गर्छु अथवा कहिलेकाहीँ हामी कहाँ जबहरूमा जुन एप्लिकेन्ट्सहरू आउनुहुन्छ, मैले एउटा सोचको कुरा गर्न खोजेको नि त, अनि कहिलेकाहीँ अङ्ग्रेजीमा प्रश्न सोधियो भने उहाँले के भन्छ भने सर हामी त नेपाली यो सरकारी स्कुलबाट पढेको भन्नुहुन्छ क्या। अनि मैले भन्छु सरकारी स्कुलमा पढ्नु र अङ्ग्रेजीसँग के सम्बन्ध छ सर म सोध्छु क्या। अनि सर हामी अङ्ग्रेजी त हाम्रो त्यहाँ हुँदैन थियो त्यही भएर भन्नुहुन्छ। अनि मैले भन्छु ठिकै छ, सरकारी स्कुलमा तपाईँ पढ्नुभयो, गलत त गर्नु भएको छैन, अपराध त भएको छैन, तर तपाईँलाई अङ्ग्रेजी आएन भन्ने कुरा कति कक्षामा पुगेर थाहा भयो? यदि 7 कक्षा, 8 कक्षा या 6 कक्षा होइन, जुन कक्षामा गएर तपाईँलाई चाहिँ अङ्ग्रेजी मलाई आएन है म सरकारी पढिरहेको छु भन्ने लागेको बेलामा तपाईँले गर्नुभयो चाहिँ आफै चाहिँ के त, मेरो अङ्ग्रेजी राम्रो छैन भने कति कक्षामा तपाईँले थाहा पाउनुभयो अनि तपाईँले राम्रो गर्न सुरु गर्नुभयो कि भएन त? त्यो रियलाइजेसन तपाईँलाई भयो कि भएन? रियलाइजेसन चाहिँ इम्पोर्टेन्ट हो क्या सर। अहिले हामी पनि म के भन्छु भने every day is learning day भन्छु म, कि हरेक दिन पढ्ने नै हो। या त हामी बच्चाबाट सिक्छौँ, मैले यो तरिकाले पढाएको थिएँ मेरो बच्चाले बुझेन, मैले यो तरिकाले पढाउनु बल्ल बुझ्यो भने oh this is the right way, यसरी टिचिङ गर्नुपर्ने रहेछ भने मैले लर्न त गरेँ नि त।
learning त भयो। अन्त्यमा मैले के गर्नुपर्ने कुरा या यहाँसँग सोध्नुपर्ने कुरा केही छुटाएको भए?
सबै कुरा त समेटियो हाम्रो यसमा होइन। पेरेन्ट्सहरूले एक्सपेक्टेसन जुन राख्ने हुन्छ विद्यार्थीप्रति, आफ्नो बच्चाहरूप्रति र विद्यालयप्रति राख्नेलाई पनि एउटा एक्सपेक्टेसनको लेभल हुन्छ कि कतिसम्म राख्दा ठिकै हो, र विद्यालयले राम्रो काम गर्न खोजेको हुन्छ, नराम्रो कुनै विद्यालय गर्दैन, र यतिसम्म हामीले एप्रिसिएट गर्नुपर्छ है विद्यालयलाई होइन। डाइरेक्ट आएर केही समस्या भयो भने भनिदिने हो। तपाईँ उहाँहरू त हामी कस्तो, हामी चेस खेलाडी जस्तो हो क्या हामी टिचर्सहरू भनेर संस्थाहरू चाहिँ सही संस्थाहरू हाम्रो अडियन्स भनेको पेरेन्ट्स हो। उहाँले हेरिराख्नुहुन्छ हामीले चेस खेलेको। हामी चेस खेल्ने मान्छेलाई मेरो मर्दैछ गोटी है भन्ने कुरा मलाई थाहा हुँदैन क्या, हामी मार्न मात्रै खोजिरहेको हुन्छ नि त। तर बाहिरबाट हेर्ने मान्छेले के गरेर हुन्छ भने यो मर्दैछ है, उसले चलाएर मर्छ भन्ने हुन्छ नि। उहाँहरू हाम्रो लागि एकदमै फिडर चाहिँ हो, फिडब्याक दिने हो, ग्रुप हो। तर त्यो फिडब्याकलाई हामीले कन्स्ट्रक्टिभ हिसाबमा हामीलाई दिनुभयो भने हामीले काम गर्ने त के त बच्चाको लागि नै हो नि त। फेरि त्यो फिडब्याकलाई लिन्छौँ र यो सिस्टम डेभलप गरौँ अनि यसले चाहिँ बच्चालाई यसरी प्रगति गर्छ है पछिको दिनमा भन्ने त्यो कन्स्ट्रक्टिभ क्रिटिसिजम आइदियो भने र विद्यालयप्रति हेर्ने दृष्टिकोण सफा राम्रो राखिदिनु भयो भने हामी विद्यार्थीलाई भनेको लेभलमा पुर्याउने चाहिँ प्रयत्न चाहिँ रहन्छौँ।
हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो महत्त्वपूर्ण समय र यहाँको यो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई यहाँसम्म बोलाएर हजुरले आफ्नो केही कुरा आफ्नो दिनुभयो शिक्षाको बारेमा, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको शिक्षा दर्पण यति नै। कार्यक्रममा हामीले उठाएका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया, सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। अर्को सोमबार शिक्षा क्षेत्रका नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। कार्यक्रमबाट शिक्षा दर्पणको सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।